ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal र हरेक हप्ता म तपाईहरुको लागि राशिफल लिएर आउने सिलसिलामा यो हप्ता पनि म तपाईहरु समक्ष उपस्थित भएको छु। असार 30 गते देखी श्रावण 4 गते सम्मको जुन साप्ताहिक राशिफल छ त्यो राशिफल लिएर फेरि पनि म तपाईहरु समक्ष उपस्थित भएको छु र सँगसँगै म ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा पनि म अझ अरू थप कुराकानीको बारेमा म जानकारी गराउँदै जानेछु। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि यो हप्ता कसरी जान्छ र यो हप्ता कसरी बित्छ भन्ने कुराको बारेमा पनि म जानकारी गराउने छु र कुन बार हिँड्दाखेरि राम्रो, कुन बार हिँड्दाखेरि नराम्रो सम्पूर्ण कुराकानीको बारेमा म जानकारी गराउने छु। र सबभन्दा पहिले मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। र मेष राशिको बारेमा जानकारी गराउँदै गर्दा मेष राशि हुनेहरूको लागि यो हप्ता विशेष गरी कर्मको स्थानमा चन्द्रमा बस्ने भएको कारणले गर्दा आफूले सोचेका, आफूले मनले आँटेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन् र मनले आँटेका कुनै पनि काम कारबारहरू छन् भने राम्रोसँग अगाडि बढ्नेछ र कर्मस्थानमा बसेको चन्द्रमाकै प्रभाव धेरै पर्नेछ र काममा पनि पर्नेछ र चन्द्रमा एउटा लेभलमा हिँड्ने कुराहरू हुन्छ र एउटा लेभलमा चन्द्रमा हेर्दाखेरि कतै कतै चाहिँ अलि एग्रेसिभ स्वभाव हुन सक्ने हुन्छ, आफ्नै मात्रै निर्णय गर्न सक्ने कुराहरू हुन सक्छ। त्यो कुराबाट अलि टाढा रहेर बस्नुभयो भने यो हप्ता तपाईँहरूको लागि राम्रो रहनेछ। र यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर हेर्दाखेरि मेष राशिको लागि 1 नम्बर र त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। यदि मेष राशि उनीहरूले पूर्वतिरको दिशामा गएर आफ्नो कुनै पनि काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ वृष राशि। अब जति पनि वृष राशिमा जन्मिनु भएका व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि यो हप्ता आय आर्जनको स्थानमा चन्द्रमा ग्रह बस्ने भएको कारणले गर्दा जति पनि इन्कमका क्षेत्रहरू छन्, आउने जति पनि स्रोतहरू छन् राम्रो रहनेछन् र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि राम्रो छ। र विशेष गरी यो राजनीतिसँग सम्बन्धित सम्बन्ध राखेर जति पनि काम कारबार गर्ने व्यक्तिहरू हुनुहुन्छ यो हप्ता उहाँहरूको लागि विशेष फाइदा रहेर जानेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। र दक्षिणतिरको दिशामा गएर वृष राशिले आफ्नो कुनै पनि काम कारबारलाई सुरुवात गर्ने सोच बनाउनु भयो भने राम्रो रहनेछ। र अर्को रहेको छ मिथुन राशि। र मिथुन राशि भन्ने बित्तिकै मिथुन राशिको लागि बुध ग्रहको प्रभाव धेरै पर्छ र बुध ग्रहको प्रभाव मिथुन राशिमा पर्ने भएको कारणले गर्दा बोलीसँग सम्बन्धित काम कारबारहरू, वाणीसँग सम्बन्धित कुनै पनि काम कारबारहरू गर्दै गर्दाखेरि बोलेर गर्ने कामहरू, बोलीसँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो तरिकाले अगाडि बढ्नेछ। त्यस्ता कुनै पनि समस्याहरू, त्यस्ता नकारात्मक समस्याहरू देखिने छैनन्। र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि र शैक्षिक क्षेत्रमा आफ्नो भविष्य बनाउन खोज्ने व्यक्तिहरूको लागि भने यो हप्ता उन्नति नै गराउनेछ भने र शिक्षा शैक्षिक क्षेत्रमा को लागि नै यो हप्ता धेरै नै राम्रो रहनेछ बुध ग्रह, किनभने बुध ग्रहले विशेष गरी बुद्धिसँग सम्बन्धित काम कारबार गर्ने हो र विशेष गरी हिसाब र गणितसँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि पनि यो हप्ता राम्रो रहनेछ। र शिक्षाको अलावा विदेशमा आउने जाने गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा विदेशमा जाने कोसिसमा रहनु भएको छ भने पनि यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। यदि पश्चिमतिरको दिशामा गएर मिथुन राशिले आफ्नो काम कारबारलाई सुरुवात गर्न खोज्नुभयो भने फाइदा रहनेछ। अर्को रहेको छ कर्कट राशि। र कर्कट राशि भन्ने बित्तिकै शिरमा चन्द्रमा हुने भए र शिरमा चन्द्रमा बसिसके पछाडि सर्वसम्पत्तियुक्त मनले सोचेका, मनले आँटेका सम्पूर्ण कुराकानीहरू कर्कट राशि हुनेहरूको लागि सिद्ध रहनेछन् यो हप्ता। र त्यसै गरी सानोतिनो चोटपटकहरू पनि लाग्न सक्नेछ, किनभने राहुसँग मङ्गल बस्नेछ र राहु र शनिको सम्बन्ध छ र कर्कट राशिमा राहुको उपस्थिति छ। त्यस कारणले गर्दा सानोतिनो दिमागमा सानोतिनो चोटपटकहरू लाग्न सक्ने, टाउकोमा चोटहरू आउन सक्ने र छिटो छिटो विचारहरू परिवर्तन गर्ने हुनसक्छ। त्यस कारणले गर्दा चिसोबाट बच्नुहोस् र हरेक मङ्गलबार मङ्गलबार हनुमानको पूजा गर्ने कोसिसमा रहनुभयो भने यो कर्कट राशि उनीहरूको लागि राम्रो रहनेछ। र शैक्षिक क्षेत्रमा लाग्ने, त्यस्तै गरी जागिर जब जागिरमा लाग्ने व्यक्तिहरूको लागि राम्रो छ यो हप्ता, विशेष गरी फाइदा नै देखिएको छ। र त्यस्तै गरी विदेशमा आउने जाने, विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि पनि यो हप्ता राम्रो नै रहेर जानेछ भने अर्को कुरा, जस्तो कुनै पनि व्यापार व्यवसायमा लाग्दै हुनुहुन्छ, व्यापार गर्ने सोच बनाइरहनु भएको छ भने पनि यो हप्ता विशेष राम्रो भएर जानेछ कर्कट राशिको लागि। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कर्कट राशिले आफ्नो कामलाई सुरुवात गर्न पायो भने राम्रो रहनेछ। अर्को रहेको छ सिंह राशि हुने उनीहरूले सूर्य ग्रहको प्रभाव धेरै रहन्छ र त्यो सूर्य ग्रहको प्रभाव मुखको स्थानमा, वाणीको स्थानमा पर्ने भएको कारणले गर्दा बोलीसँग सम्झी काम कारोबार गर्दै हुनुहुन्छ भने धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्तिलाई राम्रो गराउने, जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो राम्रो तरिकाले अगाडि बढ्नेछ। कुनै त्यस्ता विघ्न बाधाहरू, त्यस्ता कुनै पनि विघ्न बाधाहरू आउने योग देखिएको छैन। र यो सिंह राशि हुने उनीहरूले आफ्नो बुवाको नाममा, त्यस्तै गरी दाईको नाममा, आफूभन्दा ठुलो व्यक्तिको नाममा, कसैको पनि नाममा काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। त्यस्ता कुनै पनि समस्याहरू देखिएको छैन र हिम्मत र पराक्रम स्थानमा, दाजुभाइको स्थानमा चन्द्रमा ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा आफ्ना इष्टमित्र दाजुभाइहरूको सम्बन्धबाट गरिने कुनै पनि काम कारबारहरू तपाईँको लागि सिद्ध भएर जानेछ र आफूभन्दा ठुलो व्यक्तिले अराएको र ठुलो व्यक्तिले भनेको काममा लाग्नुभयो भने फाइदा रहनेछ। त्यस्ता कुनै पनि समस्याहरू रहने छैनन् नै। र कन्या राशिको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ र निलो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म यो साप्ताहिक राशिफलको बारेमा जानकारी गराएँ। यदि तपाईँमा आफू अनि आफ्नो परिवारको बारेमा जसको पनि तपाईँले आफ्नो बारेमा जानकारी लिनु परेको छ भने कृपया तपाईँले हामीलाई भन्न सक्नुहुनेछ र हाम्रो कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गते अनि समय अनि जन्मेको स्थान र मनमा लागेका जिज्ञासा छन् भने छोटकरीमा लेखेर हामीलाई पोस्ट गर्नुहोस् र तपाईँको बारेमा अवश्य पनि म जानकारी गराउँदै नै जानेछु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि म जानकारी गराउँदै जानेछु। र हामीलाई एउटा एसएमएसमा लेख्नुभएको छ, हामीलाई कमेन्टमा लेख्नुभएको छ, नाम लेख्नुहुन्छ सुजु आचार्य र उहाँले आफ्नो जन्ममिति यस प्रकार लेख्नुभएको छ, 2053 साल 6 महिना 3 गते अनि समय लेख्नुभएको छ रातिको 12 बजे। र उहाँले जान्न चाहनुहुन्छ स्वास्थ्य, पढाइ र त्यसै गरी मेरो भविष्यको बारेमा जानकारी गराइदिनुहोस् भनेर जानकारी हामीलाई लेख्नुभएको छ। यदि तपाईँ पनि आफ्नो बारेमा जानकारी लिनु परेको छ भने यसरी नै तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्नुभयो भने अवश्य पनि म तपाईँहरूको लागि जानकारी गराउनेछु। र सुजु आचार्यजीको बारेमा म जानकारी गराउन चाहन्छु। र उहाँले लेख्नुभएको जुन मिति र समयलाई विचार गर्दा राशि रहेको छ वृश्चिक राशि, त्यस्तै गरी राशि स्वामी रहेको छ मङ्गल ग्रह अनि नक्षत्र रहेको छ अनुराधा नक्षत्र, त्यस्तै गरी नक्षत्र स्वामी रहेको छ शनि ग्रह अनि न्वारानको नाम नुबाट, त्यस्तै गरी देवगणमा जन्मिनु भएको छ। देवगण भन्ने बित्तिकै राम्रो गण भयो, आफूलाई पनि राम्रो गर्ने र अरूलाई पनि राम्रो गर्ने र कुनै पनि पार्टनरी काम गर्दै गर्नुभएको छ भने तपाईँहरूको लागि र देवगण भएको कारणले गर्दा तपाईँको लागि राम्रो तरिकाले अगाडि बढ्नेछ। र राशि रहेको छ वृश्चिक राशि, त्यस्तै गरी वृष लग्न, वृष राशिसँग मिलेर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। सूर्य, शुक्र ग्रह अनि मङ्गल ग्रह, यी दुईवटा ग्रहहरू आँखाको स्थानमा गएर बसेको छ र आँखाको स्थानमा बसेको शुक्र ग्रह र आँखाको स्थानमा गएर बसेको मङ्गल ग्रहले अलिकन बोलीमा अलिक कमी कमजोरी ल्याउँछ, आँखाको समस्याहरू ल्याउने, टाउको दुख्ने सम्पूर्ण कुराकानीहरू गरिदिनु भयो। र मङ्गलबार मङ्गलबार माछा मासु नखाएर शुद्ध भएर आफ्नो स्वास्थ्यलाई राम्रो गर्नको लागि भगवान गणेशको पूजा गरिदिनु भयो भने राम्रो रहनेछ। बुध ग्रह र त्यस्तै गरी सूर्य ग्रह र बुध ग्रह र सूर्य ग्रहको एक आपसमा घर परिवर्तन भएको छ, जसको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्र राम्रो जानेछ। र शिक्षा शैक्षिक क्षेत्रमा पनि विशेष गरी गणितसँग सम्बन्धित काम कारबारहरू, ब्याङ्किङ क्षेत्रमा लाग्ने कुनै पनि विषयलाई तपाईँले लिएर अगाडि बढ्न सोच बनाउनु भएको छ भने राम्रो रहनेछ। र अहिले शनिको साढे सातीको दशा, अन्त्य शनिको साढे सातीको दशा चलिरहेको छ र जसको कारणले अन्त्य शनिको साढे सातीको दशाको कारणले गर्दा सानोतिनो चोटपटकहरू लाग्ने सम्भावना पनि देखिन्छ र हेल्थमा अलिअलि समस्याहरू ल्याउन सक्ने हुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउने कोसिसलाई निरन्तरता दिनुभयो भने अवश्य पनि राम्रो रहनेछ भने बृहस्पति ग्रह विवाहमा बसेको छ। बृहस्पति ग्रह विवाहमा बसिसके पछाडि सुन्दर अनि प्रिय र सुमधुर सम्बन्ध तपाईँको विवाह वैवाहिक सम्बन्धसँग तपाईँको सुन्दर प्रिय र सुमधुर सम्बन्धसहित तपाईँको वैवाहिक सम्बन्ध अगाडि बढ्ने भयो। र अर्को कुरा अहिलेको लागि ग्रह दशालाई विचार गर्नुपर्दा 2077 साल 8 महिना 12 गतेसम्मको टाइम बुध ग्रहको टाइम चलिरहेको छ र यो 2077 साल मङ्सिरको 12 गतेसम्म यदि तपाईँले आफ्नो शैक्षिक क्षेत्रलाई अगाडि बढाउने सोच बनाउनु भयो भने अवश्य पनि राम्रो रहनेछ। र हामीलाई एसएमएस पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुजन आचार्य, सुजु आचार्यजी हुनुहुन्थ्यो। र मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशिको लागि म जानकारी गराउने क्रममा अब तुला राशिको बारेमा जानकारी गराउन गइरहेको छु। तुला राशि भन्ने बित्तिकै 7 नम्बरको राशि हो तुला राशि र शुक्र ग्रहको प्रभाव धेरै रहन्छ तुला राशिमा। र शुक्र ग्रहको प्रभाव धेरै भइसके पछाडि शुक्र ग्रहलाई आर्ट्स अफ लिभिङ र कुनै पनि कलासँग सम्बन्धित कामहरू, कलाको कुराहरू, सम्पूर्ण कुराकानीहरू शुक्र ग्रहले दिनेछ। र सुखको स्थानमा, आमाको स्थानमा शुक्र ग्रह बसेको कारणले गर्दा आफ्नो दिदीबहिनीहरूसँग सम्बन्धित कामका सम्बन्ध राखेर गर्ने कामहरू, आफ्नो घर परिवारसँग सम्बन्ध राखेर गर्ने कुनै पनि काम कारबार छन् भने राम्रो रहनेछ। र जति पनि सङ्गीत, कला, साहित्य, मनोरञ्जन सम्पूर्ण काम कारबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता राम्रो रहेर जानेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर। त्यसै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर तुला राशिले आफ्नो कामलाई सुरुवात गरिदिन सोच बनाउनु भयो भने राम्रो रहनेछ। र अर्को रहेको छ वृश्चिक राशि। र वृश्चिक राशि भन्ने बित्तिकै मङ्गल ग्रहको प्रभाव धेरै नै पर्ने छ वृश्चिक राशिको लागि। र मङ्गल ग्रहको प्रभाव वृश्चिक राशिको लागि त्यो पनि शिक्षाको स्थानमा पर्ने भएको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्र राम्रो रहनेछ। कुनै पनि शिक्षामा त्यस्तो नकारात्मक समस्याहरू देखिने छैनन् नै। र शिक्षाको माध्यमबाट तपाईँले आफ्नो नाम दाम सम्पूर्ण काम कारबारहरू तपाईँले कमाउन सक्नुहुनेछ। र विदेशमा आउने जाने गर्ने व्यक्तिहरूको लागि भने यो हप्ता अलिक कष्टदायक छ, किनभने चन्द्रमा कमजोर छ। त्यस कारणले गर्दा विदेशमा जाने र आउने यदि क्रममा तपाईँ हुनुहुन्छ भने यो हप्ता तपाईँले स्टप गर्नुभयो भने राम्रो रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर। त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर वृश्चिक राशिले आफ्नो काम कारोबारलाई सुरुवात गर्ने सोच बनाउनु भयो भने राम्रो रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि भन्ने बित्तिकै छैटौँ स्थानमा चन्द्रमाको प्रभाव पर्नेछ। छैटौँ स्थान भनेको रोग, ऋण र शत्रु, यस सबैबाट तपाईँलाई यो हप्ता भय हुनेछ। रोगबाट पनि भएछ, ऋणबाट पनि भएछ र शत्रुबाट पनि भएछ। त्यस कारणले गर्दा शनिबार शनिबार पिपलमा जल चढाउने काम कारबारलाई निरन्तरता दिनुहोस्। पहिलो नम्बरको कुरा भयो भने दोस्रो नम्बरको कुरा के भयो भन्दाखेरि यो छैटौँ स्थानमा बसेको चन्द्रमाको कारणले गर्दा अलिअलि स्वास्थ्यमा, हेल्थमा समस्याहरू ल्याउने गर्छ। र स्वास्थ्यमा समस्या पर्ने भएको कारणले गर्दा चन्द्रमाको लागि, चन्द्रमालाई राम्रो बनाउनको लागि चाँदीको कुनै पनि चिजबिजहरूलाई प्रयोग गर्नुभयो धेरै भने राम्रो रहनेछ। र शिक्षा शैक्षिक क्षेत्र सामान्य तरिकाले अगाडि बढ्ने भयो भने शिक्षा शैक्षिक क्षेत्र सँगसँगै वैदेशिक यात्रासँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि भने राम्रो छ। र व्यापार व्यवसाय गर्नेहरूको लागि भने यो हप्ता मध्यम रहेको छ। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर। त्यस्तै गरी दिशा रहेको छ पूर्वतिरको दिशा र कलर रहेको छ पहेँलो कलर। पहेँलो कलरलाई कुनै पनि काम कारबारलाई प्रयोगमा ल्याउनु भयो भने राम्रो रहनेछ। अर्को रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ शनिको प्रभाव धेरै छ र शनिको साढे सातीको प्रभाव पनि परि नै रहेको छ। र शनिको प्रभाव र शनिको साढे सातीको प्रभाव, यी दुईवटा प्रभावको कारणले गर्दा तपाईँहरूको लागि र शनिको कारणले गर्दा पनि यो विवाह वैवाहिक सम्बन्धमा बाँधिने र विवाह वैवाहिक सम्बन्धमा लाग्ने व्यक्तिहरूको लागि केही ढिला सुस्ती गरिदिन सक्छ। नयाँ रिलेसनहरू आउने अथवा आएको रिलेसन पनि कुरा नभइकन त्यत्तिकै बस्ने कुराहरू पनि यो हप्ता तपाईँको लागि भएर त्यत्तिकै भएर जानेछ। र त्यसलाई राम्रो गराउनको लागि, त्योबाट राम्रो होस् भन्नको लागि तपाईँले शनि ग्रहलाई राम्रो गराउनु पर्यो। र शनि ग्रहलाई राम्रो गराउनको लागि शनिबार शनिबार पिपलमा जल चढाउनु पर्यो, हनुमानको पूजा गर्नु पर्यो र कालो चिजहरू, कालो कपडाहरू, कालो चिजहरू शरीरमा धारण गर्नुभन्दा पनि त्यो चिजलाई अलि बढी चाहिँ जोगीहरूलाई चाहिँ दान गर्नु पर्यो। यी कुरालाई चाहिँ पालना गर्नुभयो भने अड्केका र रोकेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन्। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर मकर राशिले आफ्नो कुनै पनि काम कारबारलाई सुरुवात गर्ने सोच बनायो भने फाइदा रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि भन्ने बित्तिकै पनि शनिको प्रभाव धेरै रहन्छ र कुम्भ राशि हुने व्यक्तिहरू चाहिँ स्वतन्त्र तरिकाले काम गर्न चाहन्छन्, अरूको अन्डरमा बसेर अरूले भनेको काम, अरूले अराएको काम, कुनै पनि काम कारबारहरू गर्न चाहन्नन्। आफ्नो मनले आफ्नो बुद्धिले जे कामहरू गर्न मन लाग्यो त्यो कामहरूमा अगाडि बढाउने कुराहरू हुन्छ। यदि त्यस्तो गर्नुभयो भने यो हप्ता तपाईँको लागि घाटा हुनेछ, नोक्सान पुग्नेछ, किनभने शनि ग्रहको र चन्द्रमा ग्रहको प्रभाव त्यति धेरै राम्रो देखिएको छैन। त्यस कारणले गर्दा कुनै पनि काम कारबार गर्दै हुनुहुन्छ भने यो हप्ता अलि वेट गर्नुहोस्, तपाईँहरूको लागि राम्रो रहेर जानेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर। त्यसै गरी कलर रहेको छ बोटे कलर अनि दिशा रहेको छ उत्तरतिरको पश्चिमतिरको दिशा र त्यस्तै गरी दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ अन्तिममा रहेको छ मीन राशि र अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ बृहस्पतिको प्रभाव मीन राशि हुने व्यक्तिहरूको लागि धेरै रहन्छ र बृहस्पति स्वामी ग्रह पनि भयो मीन राशिको लागि र मीन राशिको लागि बृहस्पति स्वामी ग्रह भएको कारणले गर्दा प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। त्यस कारणले गर्दा तपाईँले आफ्नो शैक्षिक क्षेत्रलाई यदि अगाडि बढाउन चाहनुहुन्छ, आफ्नो शैक्षिक क्षेत्रलाई यदि तपाईँले राम्रोसँग अगाडि बढाउने सोच बनाइरहनु भएको छ भने यो हप्ता तपाईँको लागि राम्रोसँग तरिकाले अगाडि जानेछ। घर परिवारहरूको सहयोग तपाईँले भरपुर पाउनुहुनेछ। आफ्नो परिवारहरूको सहयोग पनि तपाईँको लागि राम्रो नै रहनेछ र कुनै पनि कसैको लागि केही काम गरिदिँदै हुनुहुन्छ भने यो हप्ता तपाईँले त्यो कामलाई नगरिदिनुहोस्, राम्रो रहनेछ। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर। त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। यदि उत्तरतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गर्ने सोच बनाउनु भयो भने राम्रो रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि यो हप्ता कसरी जान्छ त्यसको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। र ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, फेस रिडिङको बारेमा, अरू कुनै पनि चिजको बारेमा यदि तपाईँ जानकारी लिन परिरहेको छ, यदि कुनै पनि चिजको बारेमा तपाईँलाई जानकारी लिनु परेको छ भने तपाईँले हामीसँग प्रत्यक्ष आएर भेटघाट पनि गर्न सक्नुहुनेछ। म तपाईँको लागि नम्बर पनि दिइरहेको छु 9851061124। यो नम्बरमा आएर तपाईँले फोन गर्नुभयो भने हामीसँग प्रत्यक्ष भेटघाट गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, म त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रहरूलाई म विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र त्यस्तै गरी मङ्गलमय रहोस्। हवस् त, नमस्कार।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।